नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा एलएलबी फर्स्ट इयरको कार्यविधि कानुनको एकाइ 1 र 2 बाट तपाईहरूलाई के कस्तो प्रश्नहरू सोध्न सक्छ त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कानुनको परिभाषा। कानुन मानिसले गर्न हुने र नहुने नियमहरूको सङ्ग्रह हो, जसले मानिसको आचरण र व्यवहारको नियमन गर्छ। मानव समाज र राष्ट्रलाई शान्त, व्यवस्थित एवं गतिशील तुल्याउँछ। जोन अस्टिनका अनुसार कानुन सम्प्रभुको आदेश हो। कानुन मूलत दुई प्रकारको हुन्छ, सार्वजनिक कानुन र कार्यविधि कानुन। सार्वजनिक कानुन भनेको त्यस्तो किसिमको कानुन हो जसको हक, अधिकार, कर्तव्य र दायित्व व्यवस्था गरिएको हुन्छ। जनताको अधिकार र कर्तव्य, सरकारको दायित्वको बारेमा स्पष्ट व्यवस्था गरिने यस कानुन मूलत दुई प्रकृतिको हुन्छ, सार्वजनिक कानुन र व्यक्तिगत कानुन। सार्वजनिक कानुन संवैधानिक र प्रशासन र फौजदारी कानुन हुन्छ भने व्यक्तिगत कानुन भनेको अन्तर्गत व्यक्ति व्यक्तिको बीचमा कानुन सम्बन्ध स्थापना गर्ने, जस्तो लेनदेन, अंशबन्डा, दान, बकस, करार आदि। कार्यविधि कानुनको परिभाषा। कार्यविधि कानुन सार्वजनिक कानुनको व्यवस्था गरेको नीति, नियम, मापदण्ड उल्लङ्घन गरेको अवस्थामा हक अधिकार प्रचलन गराउने, दण्ड सजाय तोक्ने र उपचार प्रदान गर्ने कानुन हो। मुद्दा मामिला सम्बन्धी प्रक्रियाको नियमन र नियन्त्रण गर्ने कानुन नै कार्यविधि कानुन हो, जसमा अदालत मुद्दा परेदेखि अन्तिम किनारा नलाग्दासम्म अपनाउने सम्पूर्ण प्रक्रियाको बारेमा स्पष्ट व्यवस्था गरिएको हुन्छ। कानुनद्वारा प्रदत्त हक अधिकार तथा सेवा सुविधा उल्लङ्घन भएमा पालना गर्नुपर्ने कर्तव्य तथा दायित्व पालना नगरेमा पीडित पक्षले कहाँबाट कसरी कुन प्रक्रियाले जाँदा न्याय प्राप्त गर्न सकिन्छ भन्ने बारे स्पष्ट व्यवस्था गर्ने कानुन नै कार्यविधि कानुन हो। यसलाई हामीले फर्माट ल पनि भनिन्छ। अन्ततः विभिन्न ऐन तथा कानुनमा व्यवस्था भएको हक अधिकार प्राप्त गर्नका लागि संविधान र कानुनको कार्यविधि बमोजिम रीतपूर्वक एवं कानुनी प्रक्रिया पुर्याएर न्याय प्रदान गर्ने सिलसिलामा अवलम्बन गर्ने प्रक्रिया एवं चरण गर्ने नै कार्यविधि कानुन हो। कार्यविधि कानुनका प्रक्रिया एवं चरणहरू। पहिलो नम्बरमा रहेको छ पीडित पक्षको उजुरी, दोस्रो नम्बरमा रहेको छ समाधान इतलायानामा, त्यसैगरी तेस्रोमा रहेको छ बहस अभिवचन, चौथोमा रहेको छ प्रमाण, पाँचौँमा रहेको छ निर्णय, छैटौँमा रहेको छ फैसला कार्यान्वयन। कार्यविधि कानुनलाई निम्न बमोजिम वर्गीकरण गर्न सकिन्छ। कार्यविधि कानुनलाई बाध्यता, प्रकृति र समयावधि विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। पहिलो नम्बरमा छ बाध्यात्मक र निर्देशनात्मक। बाध्यात्मक कार्यविधि नपुगेको मुद्दा बदर हुने सम्भावना हुन्छ भने निर्देशनात्मक कार्यविधि न्यायकर्ताले उचित नदेखेमा प्रयोग गर्न नगर्न पनि सक्छ। देवानी र फौजदारी दोस्रो नम्बरमा रहेको छ। देवानी प्रकृतिको मुद्दामा देवानी कानुन अनुसार र फौजदारी प्रकृतिको मुद्दामा फौजदारी कानुन अनुसारको कार्यविधि अवलम्बन गरिन्छ। तेस्रो नम्बरमा छ सामान्य र असामान्य। सामान्य मानिसलाई प्रयोग हुने कार्यविधि सामान्य हो भने असामान्य मानिसलाई प्रयोग हुने कार्यविधि असामान्य हो, जस्तो अपाङ्ग, सुस्त मनस्थिति जस्ता फरक क्षमता भएकालाई सामान्य, संक्षिप्त र विशेष कार्यविधि। मुलुकी देवानी संहिता 2074, मुलुकी फौजदारी संहिता 2074 बमोजिम प्रयोग हुने कार्यविधि सामान्य कार्यविधि हो। विशेष अदालत ऐन 2059 बमोजिम प्रयोग हुने कार्यविधि विशेष कार्यविधि हो। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार मुद्दाहरू तथा विशेष अदालतमा सुनाइ हुने गरी तोकिएको सबै मुद्दामा विशेष कार्यविधि अपनाइन्छ, जस्तै लागु औषध, वन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण तथा भ्रष्टाचार सम्बन्धी मुद्दा। विशेष कार्यविधि अपनाउने मुद्दामा प्रतिवादीको नाउँमा 15 दिनको म्याद जारी गरिन्छ र म्याद गुज्रेमा थप 15 दिनसम्म म्याद थप्न सकिन्छ। संक्षिप्त कार्यविधि ऐन 2028 को अनुसूचीमा व्यवस्था गरिएका मुद्दाहरू संक्षिप्त कार्यविधि ऐन अनुसार हेरिन्छ र 6 महिनाभित्र फैसला गर्नुपर्ने 7 दिनको म्याद दिने र म्याद थप गर्न पाउने म्याद 15 दिनको मात्र हुने कार्यविधि, जुन मुद्दामा तत्काल फैसला नगरे मान्छेलाई अन्याय हुने भन्ने उद्देश्यले यो ऐन ल्याइएको हो। अर्को रहेको छ कार्यविधि कानुनको प्रकृति। देवानी कार्यविधि, फौजदारी कार्यविधि, संक्षिप्त कार्यविधि र विशेष कार्यविधि। र कार्यविधिको कानुनको महत्त्व तपाईहरुलाई यसको बारेमा पनि सोध्न सक्छ। कानुनी प्रक्रिया पुर्याएर न्याय प्रदान गर्ने सिलसिलामा अवलम्बन गर्ने प्रक्रिया एवं चरण नै कार्यविधि कानुन हो र कार्यविधि कानुनले त्यस्तो प्रमाण र कार्यविधिसँग सम्बन्ध राख्छ जसले माध्यमबाट सारवान कानुनले प्रदान गर्ने उपचार प्राप्त हुन्छ र सारवान कानुन कार्यविधि कानुन बिना जीवित रहन सक्दैन भने कार्यविधि कानुनको सारवान कानुनको अभावमा कुनै औचित्य हुँदैन। त्यसैले सारवान कानुन र कार्यविधि कानुन एकअर्काको परिपूरकको भूमिकामा रहेका हुन्छन्। यसलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। प्रक्रिया पुरा गरी मुद्दा किनारा लगाउन, सारवान कानुनले प्रदान गरेका हक अधिकार र सुविधाहरू सुनिश्चित गर्न, पीडित र पीडक पक्षको बारेमा कानुनी प्रक्रिया अनुसारको मुद्दा छिनोफानो गर्न, कानुनी प्रक्रिया पुरा गरेर आम नागरिकलाई न्याय प्रदान गर्न, अदालती प्रक्रिया अनुसार कानुनी कारबाही र उचित न्याय प्रदान गर्न, त्यसैगरी मुद्दामा निश्चित हदम्याद हुन्छ भने जानकारी गराउन, न्याय सम्पादनलाई छिटो छरितो बनाउन, मुद्दाको हकदैया, हदम्याद, क्षेत्राधिकार, कानुनी सिद्धान्त आदिको बारेमा जानकारी गराउन, प्राङ न्याय तथा दोहोरो खतराको सिद्धान्तको बारेमा जानकारी गराउन, संविधान र कानुनको सम्मान र पालना गर्न, सारवान कानुन र कार्यविधि कानुनमा रहेका भिन्नताहरू यसको बारेमा पनि सोध्न सक्छ। सारवान कानुन र कार्यविधि कानुन एकअर्कामा अन्य न्यायश्रित सम्बन्ध रहेको हुन्छ। यी दुई कानुनका एकअर्काको अभावमा अस्तित्वमा रहन सक्दैनन्। यी दुवैबीच के भिन्नता र सम्बन्ध रहेको छ जसलाई छोटकरीमा भन्दा सारवान कानुन भनेको मानिसको हक अधिकार के के हुन्, यस्ता हक अधिकार उल्लङ्घन भएमा के कस्तो उपचार प्राप्त गर्न सकिन्छ भन्ने बारेमा व्यवस्था गरिएको कानुन हो भने कार्यविधि कानुन भनेको सारवान कानुनले व्यवस्था गरेको हक अधिकार कसरी प्राप्त गर्ने, कुन प्रक्रिया अवलम्बन गर्ने, उपचारको व्यवस्था गर्ने कानुन नै कार्यविधि कानुन हो। र सारवान कानुन र कार्यविधि कानुनमा रहेका केही भिन्नताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सारवान कानुनलाई ल अफ राइट भनिन्छ भने कार्यविधि कानुनलाई law of remedy and law of action भनिन्छ। यो कानुनको प्राइमरी विधा हो र कार्यविधि कानुनको सेकेन्डरी विधा हो। सारवान कानुनले हक अधिकारको व्याख्या गर्दछ भने कार्यविधि कानुनले हक अधिकारको हनन भएमा कसरी उपचार प्राप्त गर्ने भन्ने प्रक्रियाको व्याख्या गर्छ। कुन सम्पत्तिमा कसको अधिकार लाग्छ भन्ने व्यवस्था सारवान कानुनले गरेको हुन्छ भने कुन अदालतमा कति हदम्यादभित्र नालिस दिनुपर्छ भन्ने कुरा कार्यविधि कानुनमा उल्लेख गरिएको हुन्छ। यो कानुनको प्राइमरी विधा हो र कार्यविधि कानुन सेकेन्डरी विधा हो। सारवान कानुनले हक अधिकारको व्याख्या गर्छ भने कार्यविधि कानुनले हक अधिकार हनन भएमा कसरी उपचार प्राप्त गर्ने भन्ने प्रक्रियाको व्याख्या गर्छ। कुन सम्पत्तिमा कसको अधिकार लाग्छ भन्ने व्यवस्था सारवान कानुनले गरेको हुन्छ भने कुन कुन अदालतमा कति हदम्यादभित्र नालिस दिनुपर्छ भन्ने कुरा कार्यविधि कानुनमा उल्लेख गरिएको हुन्छ। कुन कसुर गरेमा कति जरिवाना र सजाय हुन्छ भन्ने व्यवस्था सारवान कानुनमा गरिएको हुन्छ भने कार्यविधि कानुनले प्रक्रियागत ढङ्गले जरिवाना र सजाय दिलाउने कार्य गर्छ। सारवान कानुन रुखमा फलेको फल हो भने कार्यविधि कानुन उक्त फल टिपेर खाने भर्याङ हो। यसरी पनि हामीले बुझ्न सक्छौँ। र सारवान कानुनले कानुनी व्यवस्था हक अधिकारको बारेमा मात्र चासो राखी कानुन बनाउने, संशोधन गर्ने लगायतका काम विधायिका मार्फत गर्छ। त्यसैगरी कार्यविधि कानुनले कानुनको निर्माण पक्ष वा नभई त्यसरी निर्मित कानुन बमोजिमको विधायिकाको मनसाय बमोजिम कार्यविधि अपनाई कानुन कार्यान्वयन गराउने र अधिकार प्रदान गर्ने कार्य गर्दछ। सारवान कानुन र कार्यविधि कानुनमा देखिएका केही समानताहरू हामी राख्छौँ। सारवान कानुन र कार्यविधि कानुन दुवै विधायिकाद्वारा निर्माण गरिएको हुन्छ। सारवान कानुनको व्यवस्था कार्यान्वयन गर्नका लागि कार्यविधि कानुनको सहारा लिइन्छ। दुवै कानुनका अलग अलग भए पनि आम नागरिकलाई हक अधिकार प्रयोग गर्ने मुख्य उद्देश्य रहेको हुन्छ। सारवान कानुन कार्यविधि कानुन बिना जीवित रहन सक्दैन भने कार्यविधि कानुनको सारवान कानुनको अभावमा कुनै औचित्य हुँदैन। त्यसैले सारवान कानुन र कार्यविधि कानुन एकअर्काका परिपूरक भूमिकामा रहेका हुन्छन्। फौजदारी मुद्दामा अपराधको कुरा हुन्छ भने देवानी मुद्दामा व्यक्तित्व अधिकार र उपचार पाउने विषय हुन्छ। कानुनी हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध र सम्पत्ति सम्बन्ध मुद्दा देवानी मुद्दा हो भने अपराध र आपराधिक व्यवहारसँग सम्बन्धित मुद्दा फौजदारी हो। फौजदारी मुद्दामा जरिवाना, कैद वा दुवै सजायको व्यवस्था गरिएको हुन्छ भने देवानी मुद्दामा गुमेको हक अधिकार पुनर्स्थापना गर्ने तथा क्षतिपूर्ति भराउने विषयमा केन्द्रित हुन्छ। देवानी मुद्दामा वारेस राख्न पाइन्छ भने फौजदारी मुद्दामा वारेस राख्न पाइँदैन। गम्भीर प्रकृतिको फौजदारी मुद्दामा सरकार पक्ष भएर मुद्दा चलाइन्छ र फौजदारी मुद्दामा पूर्वपक्षको लागि थुनामा पठाउन सकिन्छ, तर देवानी मुद्दामा थुनामा पठाउन सकिँदैन। देवानी मुद्दा दायर गर्न कसैको अनुमति लिइराख्नु पर्दैन, तर सरकारवादी हुने फौजदारी मुद्दा दायर गर्न सरकारको अधिकारीको अनुमति लिनुपर्छ। फौजदारी मुद्दामा जारी हुने म्यादलाई संवाहन भनिन्छ भने देवानी मुद्दामा जारी हुने म्यादलाई किलतायानामा भनिन्छ। देवानी मुद्दाको सुरुवात फिर्यादद्वारा हुन्छ भने फौजदारी मुद्दाको सुरुवात अभियोग पत्रद्वारा हुन्छ। देवानी मुद्दामा प्रत्युत्तर दायर गर्न पाइन्छ तर फौजदारी मुद्दामा बयान मात्र गर्न पाइन्छ। फौजदारी मुद्दामा कोर्ट फी लाग्दैन भने देवानी मुद्दामा कोर्ट फी लाग्छ र देवानी मुद्दामा कैद सजाय हुँदैन तर फौजदारी मुद्दामा कैद सजाय हुन्छ र देवानी मुद्दामा नैतिक पतन हुँदैन तर फौजदारी मुद्दामा सजाय पाएका नैतिक पतन हुन्छ। तपाईहरुलाई मैले यो देवानी मुद्दा जस्तै अंशबन्टा मुद्दाहरू देवानी मुद्दाहरूतिर पर्छ भने फौजदारी मुद्दा भनेको तपाईको बलात्कारको मुद्दाहरू भनेको फौजदारी मुद्दातिर पर्छ। जस्तै ज्यान मार्ने उद्योग, बलात्कारहरू लगायतका मुद्दाहरूलाई हामीले फौजदारी कानुन अन्तर्गत पर्छ। यो एउटा उदाहरण मात्रै भयो। अब तपाईहरुले क्षेत्राधिकारको बारेमा पनि चर्चा गरौँ। मुद्दाको कारबाही, सुनवाई र किनारा गर्ने अधिकार, मुद्दा सुन्ने, त्यसको निर्णय गर्ने र सो निर्णय कार्यान्वयन गर्न पाउने कानुनद्वारा तोकिएको अधिकार, कानुनद्वारा प्रदक हक, अधिकार तथा दायित्वको प्रचलन गराउँदा कुन अदालतमा जाने भनेर कानुनले नै तोकिदिएको क्षेत्र वा अधिकारलाई नै क्षेत्राधिकार भनिन्छ। अदालतको सक्षमता, क्षमता र शक्ति नै क्षेत्राधिकार हो। अधिकार क्षेत्र नभएको अदालतले गरेको निर्णय, सुनवाई, आदेश र फैसला बदर हुन्छ। अदालतले फैसला गर्दा कुन कानुन अन्तर्गत अधिकार क्षेत्र पाएको भन्ने कुरा फैसलामा खुलाउनुपर्छ र नेपालको संविधानको धारा 133, 144, 151 र न्याय प्रशासन ऐन 2073 को दफा 7, 8 र 9 मा र मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 3 र मुलुकी फौजदारी कार्यविधि संहिताको परिच्छेद 4 मा अदालतको क्षेत्राधिकारको सम्बन्धमा व्यवस्था गरिएको छ।